हेलो साथीहरू, तपाईहरुलाई आज पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ आज मेरो बुढीलाई हल्का बिरामी भएर पोखरा लैजाँदैछु। यही अवसरमा मैले यात्राको क्रममा भिडियो बनाउँदै जाम कि भन्ने सोचेर भिडियो बनाएको हुँ। तपाईहरु पनि फुर्सद भए दिक्क नमानिकन हेरिदिई साथ दिनुहोला। साथै मेरो च्यानललाई सब्स्क्राइब गरी लाइक कमेन्ट गरी सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
आहा, कति राम्रो ठाउँ रहेछ। यहाँ नास्ता खाने व्यवस्था रहेछ, कति राम्रो घरहरू पनि रहेछ, पिङ पनि रहेछ, अर्को पनि घर छ, साथै चौतारो, अझै यहाँ गार्डन रहेछ, कति रमाइलो रहेछ। यो कुन ठाउँ रहेछ तपाईँले जान्नुभयो कमेन्टमा भन्नुहोला। साथीहरू, फाइनल्ली हामी चाहिँ आज स्याङ्जा बजारमा आइपुगेका छौँ। यो चाहिँ स्याङ्जा बजार हो। स्याङ्जा बजारको दृश्य हेर्नुहोला तपाईँहरूले पनि। तपाईँहरूले त धेरै जसोले देखिसक्नु भएको छ होला, तैपनि नदेख्नु भएकाहरूले हेर्नुहोला। यहाँ हरेक सामानहरू पाइन्छ। हामी स्याङ्जावासीलाई काम गर्न पर्यो भने पनि यहीँ आउनु पर्दछ। यहाँ चाहिँ हामीलाई बसले अगाडि जान दिइराखेको थिएन। ल, मन्दिर पनि आइपुग्यो। अब चाहिँ हामी स्याङ्जा बजार काटिसकेका छौँ। यो चाहिँ नौडाँडा र भालुपहाड बिचको नास्ता खाने ठाउँ। यहाँ हरेक गाडीहरूले नास्ता खान रोक्दछन्। यो रमाइलो दृश्य छ, हेर्नुहोला। हामी अगाडि अब भालु पहाडको दृश्य देखाउनेछौँ। हामी भालु पहाडमा आइसकेका छौँ, हेर्नुहोला। तपाईँहरू पनि आई यहाँ टिकटक बनाउन सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ राम्रो दृश्य देखिनेछ। यो ठाउँबाट झन्डा पनि राखिएको छ, राम्रो ठाउँ छ, आउनुहोला। यो भालु पहाड हो। यहाँ भालु पहाडमा लामो पुल पनि रहेको छ पारी जाने। ल, तपाईँहरूले उहाँ देख्न सक्नुहुन्छ, ओ पर देख्न सक्नुहुन्छ। हामी चाहिँ भेनमा यात्रा गरिरहेका छौँ। अरे यहाँ चाहिँ बाइक एक्सिडेन्ट भए जस्तो छ है। एकजना महिलालाई खुट्टामा चोट लागेर रगतै रगत भएको देख्न सक्नुहुनेछ तपाईँहरू पनि। घटना चाहिँ कसरी भयो के भयो भन्ने कुरा हामी चाहिँ गाडीभित्र छौँ, बुझ्न अलि सकिएन। साथीहरू, जो कहिले पनि
तपाईहरुले ड्राइभ गर्दा अलि होसियार भएर गर्नुहोला। बिचरा यहाँ यस्तो दुर्घटना पर्नुभएको छ, कुन ठाउँमा हिँड्नु भएको थाहा छैन।
यो घटना भर्खरै भएको जस्तो छ। यहाँ ट्राफिकहरू मात्रै हुनुहुन्छ, पछि प्रहरी पनि आउने होला, उहाँहरूले छानबिन गर्नुहुनेछ। साथीहरू, मैले चाहिँ मेरो बुढीको उपचार गरिसकेको छु। त्यति साह्रै समस्या चाहिँ परेको थिएन, सामान्य रहेको थियो। हामीलाई चाहिँ दाइले आज सर्टकट बाटो पैदल जाम भनेर यता रामघाटको बाटो लिएर आउनुभएको थियो। यहाँ बच्चाहरू दुईजना तिनजना बच्चाहरू पौडी खेलिरहेको थियो। मासतिरबाट बल बगाएर लिएर आएको, त्यसलाई छोपेर निकाल्दैछ। यत्रो साना साना बच्चाहरू यो सेतीको खोजमा पौडी खेलिरहेको छ। यो बर्खाको मौसममा चाहिँ यस्तो पौडी खेल्न नहुने हो, थाहा छैन। यता मेरो बुढीले पनि अचम्मै मान्दै हेर्दैछन्। यहाँ चाहिँ कति राम्रो बाटो बनाएको रहेछ, भर्खर काम हुँदै रहेछ। यहाँ साइडमा कुनातिर शिवजीको लिङ्ग पनि सजाएर राखिरहेको छ, अब तपाईँहरू देख्न सक्नुहुनेछ। यो बाटो रमाइलो रहेछ। यता मन्दिर पनि छ। मनलाई एकछिन शान्त पार्नु चाहनुहुन्छ भने यता आएर पनि बस्न सक्नुहुने रहेछ, रमाइलो रहेछ। उहाँ चाहिँ घर चाहिँ पुरानो घर मोरङ हो। उहाँको नाम शङ्कर याक्खा। उहाँ चाहिँ स्याङ्जामै पहिलेदेखि नै आएर बसिराख्नु भएको, साथै ठेक्कापट्टा काम गर्ने। अहिले चाहिँ हामी उहाँसँगै घुम्दैछौँ। आज सायद हामी उहाँकै कोठामा बस्छौँ होला। कति राम्रो यता बुवाले सफा गरिराख्नु भएको छ मन्दिरहरूमा। मेरो बुढी चाहिँ पछि पछि, म चाहिँ अघि भिडियो बनाउँदै। ल हेर्नुहोस् कति राम्रो ठाउँ रहेछ। यता मन्दिरहरू, चौतारो, सायद यहाँ लास पनि जलाउने गर्छ कि कसो अलि थाहा भएन मलाई। नाम चाहिँ रामघाट रहेछ। मन्दिरहरू पनि प्रशस्तै देख्न सक्नुहुनेछ। हामी चाहिँ पहिलो पटक आएको, हामीलाई नौलै लागिरहेको छ। आहा, यता चाहिँ साइडमा दुईजना जोडी चाहिँ आनन्द तरिकाले मिठो मिठो गफ गर्दै शीतल हावा खाँदै बस्नुभएको छ। कति राम्रो दृश्य। यो भाइहरू चाहिँ यो बर्खाको समयमा यसरी पौडी खेल्न चाहिँ नहुने हो। यता चाहिँ सेतीको खोज देख्न सक्नुहुनेछ। यो बर्खाको समयमा जे पनि हुन सक्छ। एक्कासी ठुलो बाढी आएर अब लैजान पनि सक्छ, घटना पर्न सक्छ। यसरी पौडी खेल्न चाहिँ नहुने हो। यता मन्दिरहरू छ, कति रमाइलो आनन्द देखिने ठाउँ रहेछ। यता चाहिँ मेरो बुढीले चाहिँ नौलो मानेर हेरिरहेको छ। सेती नदी पहिलोपटक देखेको छ। अब हामी चाहिँ यो रामघाटको बगरै बगर हुँदै किनारै किनार हुँदै हामी शान्तिवनतर्फ लाग्दैछौँ। मेरो नाक चाहिँ खतरा ठुलो देखिएको छ है। यो नाक ठुलो हुने चाहिँ अलि अभागी हुन्छ गरे, तर मनको चाहिँ धेरै मनकारी हुन्छन् है।
खै तपाईँको भिडियो बनाइदिन्छु कि आफूले बनाउनु भएको छ?
म आफैले भएर आएको फोटो खिच्न पर्दैन, फोटो त खिच्ने होइन, यहीँबाट भ्यूबाट देखिहाल्छ।
ल बुढाबुढी बस्नु न त।
हजुरलाई पनि देखिहाल्छ।
बुढाबुढी सँगै बस्ने नि।
बुढाबुढी फोटो खिच्नु हरा।
त्यस्तोमा त रमाइलो गरेर त।
अलि जमानामा फोटो खिच्न पाइएन, मोबाइल थिएन रे। आजभोलि चाहिँ फोटो
अस्ति बुढी आएको थियो, दुईवटा फोटो हानिहाल्यो।
ए हजुरले र भाउजूले?
खै बस्नु, म हानिदिन्छु।
पर्दैन कि
होइन के हो त, बम भएर आएको बुढाबुढी।
होइन, के को बम हुने हो? छैन बम भएको।
किन फर्म हुन पर्छ।
बम भन्दाखेरि मलाई हात हुन्छ क्या,
यो सर्टकट बाटो हो त है।
यो हावा शीतल आउँछ नि।
यहाँ त बढेको बेला त यो सबै भरिन्छ होला होइन?
हो नि, यो सबै भरेको थियो।
यो सबै पानी आएको पुरै।
यो त आउँछ हो।
यो सबै 3 दिन त भयो यो घटेको।
यो अस्ति नै त्यो सेती खोजमा त्यो मान्छे मरेर उ गर्ने हुन्छ, यहीँ हो।
यहाँ उ त्यहाँबाट क्या पर उ त्यहाँबाट जान्छ मान्छे, ऊ त्यसो नि।
हजुर।
त्यहाँ हो क्या बुढी,
ए त्यहाँबाट डुब्छ, यहाँबाट फेरि तल दबाएछ होइन?
त्यहाँबाट सट्टै छ।
ल हेरौँ हेरौँ। दाइ चाहिँ धेरै रमाइलो मान्छे हुनुहुन्छ र सहयोगी भावना भएको हुनुहुन्छ उहाँ। फाइनल्ली साथीहरू, हामी चाहिँ अब भोलिपल्ट फर्किसकेका छौँ। यो चाहिँ के भन्छ यसलाई, बिरौटा या छोरेपाटन भन्ने ठाउँमा आइपुगिसकेका छौँ। हामी आज पनि फेरि भेनमै यात्रा गर्न विवश भएका छौँ, किनभने बसमा जाँदाखेरि मेरो बुढीलाई गाडी लाग्ने समस्या छ। त्यस कारणले गर्दाखेरि हामी आज पनि भेनमै यात्रा गरेका छौँ। मैले सबै भिडियो चाहिँ बनाउन सकेको छैन। मैले बुढीलाई चाहिँ हङकङ बजार यताउता घुमाएँ। समय थोरै थियो, आफ्नो समस्या पनि हेर्नु पर्यो। अगाडि हामीलाई यो यमराजको गाडीले साइड दिइराखेको छैन। हस्त साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन परे लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, bye bye।
Thanks for watching.